आदरणीय दर्शकहरू, आज हामी तपाईको माझमा विक्रम सम्वत 2080 साल मंसिर महिनाको 2 गते शनिबारको दैनिक राशिफल लिएर उपस्थित भएका छौँ। उसो त मेषदेखि मीन राशि 12वटा राशि जति पनि हुनुहुन्छ तपाईहरूको आजको दिन कस्तो रहेको छ दैनिक राशिफल जस्ताको तस्तै राख्ने प्रयास गरिरहेका छौँ। भनिन्छ हरेक दिनको राशिफल हेर्ने र सुन्ने गरियो र त्यो अनुसार दैनिक काम गरियो भने हुन सक्ने अप्रिय दुर्घटनाबाट जोग्न सकिन्छ र हरेक दैनिक कार्यलाई सफलता प्राप्त गर्न सकिन्छ भन्ने शास्त्रीय मान्यता रहेको छ। यद्यपि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा र आफ्नो भाग्य हेराउन चाहनुहुन्छ र जीवनको बारेमा केही बुझ्न चाहनुहुन्छ, वाट्सएप अथवा भाइबरमा म्यासेज तथा फोन गर्न सक्नुहुन्छ। 9847844095। अब भने यहाँहरूको माझमा सुरुवात गरौँ मेष राशिबाट। मेष राशि हुने व्यक्तिहरूको लागि आजको दिन समय तपाईको लागि राम्रो रहेको छ। कर्मशील समय रहेको छ, मन प्रसन्न रहनेछ, विभिन्न अवसरहरू प्राप्त गर्न सक्ने समय रहेको छ। आजको दिनमा दीर्घकालीन फाइदा हुने कार्यमा सुरुवात गर्ने र अगाडि बढ्न सक्ने समय रहेको छ। विभिन्न उत्कृष्ट उच्च तहका व्यक्तित्वसँग तपाईको भेटघाट रहनेछ। आफ्नो जीवनशैलीमा परिवर्तन ल्याउन सक्नुहुन्छ। प्रतीक्षा गरेको नतिजा राम्रो हुनेछ र अरूलाई प्रभावित बनाएर आजको दिन सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। नाम, दाम, इनाम र प्रतिष्ठाहरू कमाउन सक्नुहुन्छ। आजको दिनमा भौतिक स्रोत साधनहरू जुटाउन सक्नुहुन्छ र नयाँ कामको आरम्भ गर्न सक्ने समय रहेको छ। सामाजिक, राजनीतिक, आर्थिक क्षेत्रमा राम्रो प्रगति गर्न सक्नुहुन्छ। समाजमा प्रभाव बनाएर आफ्नो प्रभुत्व जमाउन सक्ने समय रहेको छ। समग्र हेर्दा मेष राशि राम्रो अवस्था देखिन्छ। अब हामी वृष राशिको चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण वृष राशिका व्यक्तित्वहरू, आजको दिन आजको समय भनेको भाग्य र कर्मले खाने समय तपाईको देखिन्छ। काम गर्दै जानुस्, भाग्यले साथ दिन्छ। गुरुजन अग्रज व्यक्तिको सल्लाह सुझावलाई मनन गर्नुभयो भने झनै सफलता प्राप्त गर्न सक्नुहुन्छ। छोटो समयमा राम्रो काम सम्पादन गर्न सक्नुहुन्छ। पुरानो साथी मित्रहरूसँग तपाईको भेटघाट रहन सक्ने अवस्था वृष राशिको आजको दिन देखिन्छ। पदीय जिम्मेवारी वहन गर्दै अगाडि बढ्न सक्नुहुन्छ। समुदायमा लोकप्रियता हासिल गर्न सक्ने समय रहेको छ। आज अरूको लागि सहयोगी हुनुपर्ने, अरूको लागि काम गर्नुपर्ने समय रहेको छ। छोटो समयमा राम्रा कामहरू गर्न सक्नुहुन्छ। मित्रता तपाईको बढ्न सक्ने समय रहेको छ र आजको दिनमा नाम, दाम, इनाम र प्रतिष्ठाहरू कमाउन सक्नुहुन्छ। धर्म, कर्म र समाज सेवामा तपाईको मन जानेछ। वृष राशिको राम्रो अवस्था देखिन्छ। अब हामी यहाँहरूको माझमा चर्चा र परिचर्चा गर्छौँ मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूको लागि समय मध्यम खालको छ। मनमा दुविधा र चिन्ता तपाईको रहन सक्ने अवस्था देखिन्छ। गोप्य कुराहरू तपाईको आफ्नो आन्तरिक कुराहरू बाहिर जान सक्ने सम्भावना रहेको छ। अलिकति ख्याल गर्नुहोला। अप्ठ्यारो परिस्थितिसँग जुझ्दै सामना गर्दै अगाडि बढ्नुपर्ने समय रहेको छ। स्वास्थ्यको लागि खानपिन, आहार विहार आदि कुरामा विशेष सतर्क र सावधानी भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। जहाँ चुनौती ती अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ। खोज अनुसन्धान, नयाँ ज्ञानहरू प्राप्त गर्नको लागि आजको दिनमा मिथुन राशिको लागि राम्रो सफलता रहेको छ। सवारी साधन चढ्दा चलाउँदा विशेष ख्याल गर्नुहोला। कुनै पनि उपकरणहरू चलाउँदा, घरेसी कार्यहरू गर्दा विशेष सतर्क रहनुपर्छ। नयाँ कामभन्दा गरिरहेको कामलाई अगाडि बढाउनुहोला र आजको दिनमा आफ्नो समस्या दर्शाउँदा साथीभाइ आफन्तले सहयोग गर्न सक्छन् र तपाईँले गरिरहेको काममा चित्त नबुझ्न सक्छ, तर दैनिक काम ठिकै रहने देखिन्छ। अब हामी कर्कट राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण कर्कट राशिका व्यक्तित्वहरू, आजको दिन आजको समय भनेको तपाईहरूको लागि चाहिँ राम्रो अवस्था देखिन्छ। किनभने वैवाहिक जीवन राम्रो रहनेछ, प्रेमी प्रेमिका बीचको सम्बन्ध राम्रो हुनेछ, मेहनतले छोटो समयमा राम्रो फाइदा लिन सक्ने समय रहेको छ, सुन्दर पहिरनमा ठाटिएर अरूलाई आकर्षण गर्न सक्ने समय रहेको छ र तपाईको लागि चाहिँ कला, मनोरञ्जन आदि क्षेत्रमा अगाडि बढ्न सक्ने समय रहेको छ। अतिथिको रूपमा मान सम्मान, पद र प्रतिष्ठा प्राप्त गर्न सक्नुहुन्छ। घर परिवारजन आफन्तको साथ।
र सहयोगले कामहरू बन्न सक्ने समय रहेको छ। आत्मीयता तपाईको बढ्नेछ। वाद विवादबाट टाढा रहने प्रयास गर्नुहोला। बुद्धिमानी तरिकाले अगाडि बढ्दा कार्यमा सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। केही विशेष उपहारहरू प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले मैले समग्रमा के भन्ने हो भने आजको दिनमा कर्कट राशि हुने व्यक्तिहरूको लागि चाहिँ सम्पूर्ण कार्यहरूमा सबै काममा सफलता मिल्ने देखिन्छ। सिंह राशिको व्यापक चर्चा र परिचर्चा तपाईको माझमा रहन्छ। जति पनि सिंह राशि हुनुहुन्छ आजको दिनमा आत्मविश्वास तपाईमा बढ्नेछ। जटिल ठानिएका कामहरू तपाईको बन्नेछन्। विभिन्न आफूलाई फाइदा हुने स्रोत साधनहरू जुटाउन सक्ने सम्भावना तपाईको देखिन्छ र आजको दिन मुद्दा मामिला आदि क्षेत्रमा विजय हासिल गर्न सक्ने सम्भावना रहेको छ। रोकिएका कामहरू बन्न सक्ने समय रहेको छ। प्रतिस्पर्धामा आजको दिनमा सफलता लिन सक्नुहुन्छ र आज विशेष गरेर तपाईको लागि व्यापारमा राम्रो छ, नोकरी क्षेत्रमा राम्रो रहेको छ। स्वास्थ्यमा केही सुधार गर्दै अगाडि बढ्न सक्नुहुन्छ। हिजोको दिनमा तपाईलाई नराम्रो गर्ने शत्रुहरू घुँडा टेक्नेछन्, तपाईको शरणमा पर्नेछन् र तपाईको विजय हासिल हुन सक्ने समय रहेको छ। त्यसैले समग्र हामीले के बुझ्ने, सिंह राशिको कार्यमा सफलता, उन्नति र प्रगति, आँटेको कामहरू बन्ने, सकारात्मक ऊर्जाहरू प्राप्त गर्ने सुखद र राम्रो अवस्था सिंह राशि देखिन्छ। अब हामी कन्या राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय कन्या राशिका सम्पूर्ण व्यक्तित्वहरू, आजको दिनमा तपाईको लागि चाहिँ समय राम्रो देखिन्छ। आज बल होइन बुद्धिको प्रयोग गरेर अगाडि बढ्नुपर्ने कन्या राशिको रहनेछ। कन्या राशि हुने व्यक्तिहरूको लागि व्यापारमा राम्रो रहेको छ, प्रशस्त फाइदा लिन सक्नुहुन्छ र आजको दिनमा सन्तान पक्षको साथ र सहयोगले कामहरू बन्नेछन्। अध्ययन अध्यापनको क्षेत्रमा राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। मेहनतले निकै उत्साहपूर्ण तरिकाले कामहरू गर्न सक्ने समय रहेको छ। लगनशीलताले आफ्नो परिस्थितिलाई बदल्न सक्ने समय रहेको छ। पछिसम्म फाइदा हुने कार्यको आरम्भ गर्न सक्नुहुन्छ। अध्ययनमा राम्रो प्रगति गर्न सक्नुहुन्छ। बौद्धिक प्रतिस्पर्धामा विजय हासिल गर्न सक्ने समय रहेको छ। दीर्घकालीन फाइदायुक्त कार्यमा अगाडि बढ्न सक्ने समय रहेको छ। त्यसैले हामीले के बताउने हो भने जति पनि कन्या राशि हुनुहुन्छ सकारात्मक ऊर्जाको साथ आजको दिनमा नयाँ समाचार, नयाँ ज्ञानहरू सिक्ने र नयाँ अध्ययन गर्ने अवस्था कन्या राशिको राम्रो अवस्था देखिन्छ। अब हामी तुला राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय तुला राशिका सम्पूर्ण व्यक्तित्वहरू, तपाईको दिन भनेको आज घर बाहिर भन्दा घरभित्रको कामहरू गर्नको लागि शुभ र राम्रो मानिन्छ। घरायसी क्षेत्रमा राम्रो, कृषि क्षेत्रमा राम्रो रहेको छ। दीर्घकालीन फाइदा हुने कार्यमा अगाडि बढ्न सक्ने समय रहेको छ। तत्काल कुनै पनि योजनाहरू सार्वजनिक नगर्नुहोला। साझेदारी कार्यमा समस्या रहने देखिन्छ र आजको दिनमा विशेष गरेर परिस्थिति अनुसार चल्ने प्रयास गर्नुभयो भने सफलता लिन सक्ने सम्भावना रहेको छ। किसान दाजुभाइ कृषि क्षेत्रमा रहनुहुने तपाई जति पनि तुला राशिको व्यक्तित्व हुनुहुन्छ, कृषि क्षेत्रमा तपाईको राम्रो रहेको छ र आजको दिनमा विशेष गरेर आफन्तको लागि तपाईले काम गर्नुपर्ने समय रहेको छ र पार्टनरले धोका दिनेछन्। पार्टनरमा काम नगर्नुहोला, आफ्नो काम आफै गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। दीर्घकालीन कामहरू गर्दा आज प्रतीक्षा गर्नुहोस्, अर्को दिन तपाईले सुरुवात गर्दा राम्रो हुनेछ र आजको दिनमा मातृपक्षको साथ र सहयोगले कामहरू बन्ने, तुला राशि ठिकै रहने देखिन्छ। अब हामी वृश्चिक राशिको चर्चा गर्छौँ। आदरणीय वृश्चिक राशिका व्यक्तित्वहरू, आज प्रतिस्पर्धामा अरूलाई हराउन सक्नुहुन्छ। तपाईमा एक किसिमको साहस, पराक्रम, आत्मविश्वास बढ्न सक्ने देखिन्छ। पहिलेका उपलब्धि र पहिलेको परिश्रमबाट आज फल प्राप्त गर्न सक्ने समय रहेको छ। नयाँ कामको शुभारम्भ गर्न सक्नुहुन्छ। मेहनतले गर्दा कार्यमा सोचीभन्दा धेरै सफलता लिएर अगाडि बढ्न सक्ने समय रहेको छ। तपाईको साथीहरू, तपाईको दिदीबहिनीहरू, तपाईको दाजुभाइ, आफन्तसँगको प्रेम, माया, ममता, सहयोग भन्ने कुरा तपाईको लागि एकदमै राम्रो रहने देखिन्छ। आजको दिनमा तपाईले कुनै पनि ठाउँमा लगानी लगाउनुहोस्, भोलिको दिनमा फाइदा हुन सक्ने समय रहेको छ। व्यापारमा राम्रो, नोकरी क्षेत्रमा राम्रो रहेको छ। नयाँ कामको शुभारम्भ गर्न सक्नुहुन्छ र पहिलेका उपलब्धिले थप हौसला प्राप्त गर्न सक्ने समय पनि रहेको छ। त्यसैले जति पनि वृश्चिक राशि हुनुहुन्छ कार्यमा सफलता, सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने सुखद र राम्रो अवस्था देखिन्छ। अब हामी धनु राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण धनु राशिका व्यक्तित्वहरू, आजको दिन, आजको समय भनेको तपाईको लागि चाहिँ राम्रो समय रहेको छ। किन राम्रो छ भन्दा भोलिको भरमा कामहरू बन्छन्, नाता कुटुम्ब आदि व्यक्तिको साथ र समर्थन रहनेछ। अध्ययनमा राम्रो सफलता लिन सक्नुहुन्छ र आजको दिनमा मान सम्मान पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्नुहुन्छ। काममा साथ दिनेहरू प्रशस्त भेटिनेछन्। नयाँ कामको प्रस्ताव आउनेछन्। आम्दानीका स्रोतहरू बढ्नेछन्। दीर्घकालीन फाइदा हुने कार्यमा अगाडि बढ्न सक्नुहुन्छ। बलहीन बुद्धिको प्रयोग गरेर अगाडि बढ्दा कार्यमा सफलता मिल्न सक्ने समय रहेको छ। मान सम्मान तपाईलाई मिल्नेछ। त्यसैले हामीले के भन्ने हो भने जति पनि धनु राशि हुनुहुन्छ आजको दिन सकारात्मक ऊर्जाहरू प्राप्त गर्ने, कार्यमा सकारात्मक सङ्केतहरू प्राप्त गर्ने, सोची आँटेको कामहरू बन्ने। त्यसैले धनु राशि हुने व्यक्तिहरूको लागि सुखद र राम्रो अवस्था यहाँहरूको लागि देखिन्छ। त्यसैले यहाँहरूको लागि बल होइन बुद्धिकै प्रयोग गर्नुभयो भने आजै सफलता मिल्ने देखिन्छ। अब मकर राशिको चर्चा आउँछ। आदरणीय मकर राशिका सम्पूर्ण व्यक्तित्वहरू आजको दिन आजको समय भनेको के हो? तपाईको प्रेम सम्बन्ध राम्रो रहनेछ, तपाईको मित्रताको सम्बन्ध राम्रो रहन सक्ने देखिन्छ र रमाइलो जमघट साथीभाइसँग रहन सक्ने देखिन्छ। आज मिठो मिठो चिजहरू खान पाउनुहुन्छ, यसलाई भनिन्छ स्वादिष्ट भोजनको योगहरू प्राप्त रहन सक्ने, मनगे धन कमाउन सक्ने, नयाँ कामको प्रस्तावहरू तपाईलाई आउन सक्ने, साथीभाइ आफन्त सबैको साथ र सहयोगहरू जुट्ने, कुनै पनि रचनात्मक र नवीन कामहरू गरेर अगाडि बढ्न सक्ने, बिछोडिएका परिवारजनसँगको भेटघाटले तपाईको आत्मीयताहरू छाउन सक्ने समय रहेको छ। वैवाहिक जीवन राम्रो, प्रेम सम्बन्ध राम्रो रहेको छ। आफ्ना कमी कमजोरीलाई सुधार गरेर अगाडि बढ्न सक्ने समय रहेको छ। त्यसैले हामी के भन्ने हो भने जति पनि मकर राशि हुनुहुन्छ नि, विगतका कमी कमजोरीलाई सुधार गर्नुहोस् है र आजको दिनमा नयाँ जोस र नयाँ उमङ्ग, नयाँ कार्यका साथ योजना लिएर अगाडि बढ्दा, दैनिक क्रियाकलापलाई अगाडि बढाउँदा राम्रो सफलता मिल्ने शुभ दिन रहेको देखिन्छ। कुम्भ राशिको चर्चा हुन्छ। आदरणीय कुम्भ राशिका सम्पूर्ण व्यक्तित्वहरू शुभचिन्तकहरूले तपाईलाई व्यवस्था गर्नेछन्। पल्न घर ओल्न घर छर छिमेक साथीभाइमा विवाद बढ्न सक्छ। जसलाई विश्वास गर्नुहुन्छ तिनीले तपाईलाई धोका दिनेछन् र खर्च गर्नुपर्ने अवस्था देखिन्छ। अरूको लागि काम गर्नुपर्ने देखिन्छ। हतार गर्नुभयो भने केही सामान हराउनु पर्ने देखिन्छ। व्यवसायमा लगानी लगाउनु पर्ने देखिन्छ। भएपरि आउने खर्च बढ्नुका साथै आर्थिक अभावको महसुस तपाईलाई रहनेछ। अनायासै रूपमा बाधा व्यवधानहरू तपाईलाई देखा पर्नेछन्। व्यवसायमा लगानी लगाउनु पर्नेछ। केही सामान हराउने डर रहेको छ। विदेश जानेहरूको लागि, घर छोड्नेको लागि, घरभन्दा बाहिरको कर्म गर्नको लागि राम्रो रहेको छ। मनमा चिन्ता र दुविधा रहनेछ र आजको दिनमा ससाना स्वास्थ्य समस्याले तपाईलाई सताउन सक्ने अवस्था रहन्छ। तपाईले जसलाई राम्रो गर्यो तिनी मान्छेहरूले तपाईको कुरा काट्ने, कुरा सिक्ने, तिनी मान्छेहरूले तपाईलाई धोका दिने हुन्छ। तर म के भन्छु, दैनिक काम गरिरहेको काममा आफ्नो काममा हिँड्नुभयो भने कुम्भ राशि सफलता मिल्ने देखिन्छ। अन्तिम राशि मीन राशि। मीन राशि हुने व्यक्तिहरूको लागि राम्रो समय रहेको छ। कृषि क्षेत्रमा राम्रो, पशुपालन क्षेत्रमा राम्रो रहेको छ। प्रतीक्षा गरेको नतिजा राम्रो हुनेछ। भौतिक स्रोत साधनहरू जुटाउन सक्नुहुन्छ। थोरै लगानीबाट पनि मनज्ञ फाइदा लिन सक्ने समय रहेको छ। दैनिक कार्यमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ र मेहनतको परिणाम राम्रो केही उपहारहरू प्राप्त गर्न सक्ने, तारिफयोग्य तरिकाले धन पनि कमाउने, मान पनि मिल्ने, दैनिक कार्यमा फाइदा पनि लिन सक्ने, थोरै लगानीले पनि धेरै फाइदा लिन सक्ने समय रहेको छ। आय आर्जनको स्रोतहरू तपाईको राम्रो रहन देखिन्छ। त्यसैले हामी के भन्ने हो भने मीन राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा अध्ययनमा पनि राम्रो रहेको छ। अवसरहरू धेरै आउँछन्, ती अवसरलाई चिनेर कामहरू गर्ने प्रयास गर्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ र तपाईले आँटे ताकेको कामहरूमा प्रगति र उन्नति गर्न सक्नुहुन्छ। त्यसैले जति पनि मीन राशि हुनुहुन्छ कार्यमा सफलता, उन्नति र प्रगति, सकारात्मक ऊर्जाहरू प्राप्त गर्ने राम्रो दिन देखिन्छ। आदरणीय मेषदेखि मीन राशि 12 राशिका सम्पूर्ण व्यक्तित्वहरू, आज हामी तपाईको माझमा मेषदेखि मीन राशि 12वटा राशिहरूको व्यापक चर्चा र परिचर्चा गर्यौं। आजको जानकारी, आजको विषयवस्तु तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सनुहोला। यद्यपि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासा छ, आफ्नो जन्ममितिबाट ग्रह दशाहरू चिना कुण्डली हेराउन चाहनुहुन्छ, वाट्सएप अथवा भाइबरमा फोन अथवा मेसेज गर्न सक्नुहुन्छ। यसो गर्नुभयो भने अवश्य आफ्नो बारेमा हेराउन सक्नुहुन्छ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गरिदिनु होला र त आफ्नो जिज्ञासा भए 9847844095, 9809560557मा फोन गर्नुहोला। वाट्सएप अथवा भाइबर गरेर मेसेज गर्न सक्नुहुन्छ। आजलाई पनि तपाईहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।